सुरुमा प्रमुख समाचार। कृषि मन्त्री शिवराज सिंह चौहानले उत्तर प्रदेश र गुजरातमा प्रमुख दाल र तिलहरूको खरिदलाई अनुमोदन गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले चलचित्र केवल एक उद्योग मात्र नभएर समाजमा जागरूकता बढ़ाउने र नागरिकहरूलाई अझ संवेदनशील बनाउने शक्तिशाली माध्यम पनि भएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंह अनि मोरक्कोका रक्षा मन्त्री अब्दुल लतीफ लुदाईले हिजो मोरक्कोको वर्सिदमा भारतको पहिलो विदेशी रक्षा उत्पादन सुविधाको उद्घाटन गर्नुभयो। विश्व खाद्य भारत 25 देखि 28 सितम्बरसम्म नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुनेछ अनि मौसम विभागले आगामी 2 दिनसम्म पश्चिम बंगाल, ओडिशा र छत्तीसगढ़का केही स्थानहरूमा मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। कृषि मन्त्री शिवराज सिंह चौहानले उत्तर प्रदेश र गुजरातमा प्रमुख दाल र तिलहरूको खरिदलाई अनुमोदन गर्नुभएको छ। हिजो एक उच्च स्तरीय बैठकमा बोल्नुहुँदै श्री चौहानले सम्पूर्ण खरिद प्रक्रिया पारदर्शी, डिजिटल र किसान केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले यस पहलबाट वास्तविक किसानहरूले मात्र लाभ उठाउनु पर्ने कुरामा जोड़ दिनुभयो। कृषि मन्त्रीले राज्यहरूलाई कुनै पनि शोषण रोक्न निर्देशन दिनुभयो। श्री चौहानले दुवै राज्यका कृषकहरूबाट उड़द र अरहर साथै मूंग, तिल, बदाम र भटमासको पूर्ण खरिदलाई अनुमोदन गर्नुभयो, जसको अनुमानित मूल्य 13,800 करोड़ हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले चलचित्र केवल एक उद्योग मात्र नभएर समाजमा जागरूकता बढ़ाउने र नागरिकहरूलाई अझ संवेदनशील बनाउने शक्तिशाली माध्यम पनि भएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले हिजो नयाँ दिल्लीमा वर्ष 2023 का लागि 71औं राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्ने अवसरमा यस्तो मन्तव्य पोख्नु भएको हो। उहाँले चलचित्र उद्योगका सबै हितधारकहरूलाई भारतीय चलचित्रहरूले वैश्विक स्तरमा अधिक परिचय गराउने प्रयास गर्ने आग्रह गर्नुभयो। राष्ट्रपति मुर्मुले महिला केन्द्रित चलचित्र निर्माण र उनीहरूले प्राप्त गर्ने पुरस्कारप्रति खुशी व्यक्त गर्नुभएको छ। यो निकै सकारात्मक सामाजिक सन्देश भएको उहाँले बताउनु भएको छ।
महिलाओं पर केंद्रित अच्छी फिल्में बन रही है और पुरस्कृत भी हो रही है। ये बहुत अच्छा सामाजिक संकेत है। हम सभी देखते हैं कि महिलाएं किसी न किसी स्तर पर पॉवर्टी, पैट्रियार्की या प्रेजुडिस से जूझते हैं। आज पुरस्कृत फिल्मों में माताओं द्वारा बच्चों के नैतिक निर्माण की कहानी, सामाजिक रूढ़ियों का सामना करने के लिए महिलाओं का एकजुट होना, घर परिवार और सामाजिक व्यवस्था की जटिलता के बीच महिलाओं की स्थिति तथा पैट्रियार्की की विशेषताओं के विरुद्ध आवाज।
यसै अवसरमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले वेब्स बजारका कारण देशका सामग्री सृजनाकर्ताहरूले नयाँ बजार पाइरहेको बताउनु भएको छ।
प्रधानमंत्री जी का बहुत क्लियर विजन है कि भारत को कंटेंट क्रिएशन का हब बनाना है हमें, कि विश्व के सामने हम एक नए फॉर्मेट में एक नए प्लेटफॉर्म को क्रिएट करेंगे।
यस समारोहमा चलचित्र निर्माण र उत्कृष्ट अभिनयका लागि विभिन्न विधामा पुरस्कार प्रदान गरियो। अभिनेता तथा निर्देशक तथा निर्माता मोहनलाललाई चलचित्र क्षेत्रको सर्वोच्च सम्मान दादा साहेब फाल्के पुरस्कारबाट सम्मानित गरिएको छ। सर्वोत्कृष्ट फिचर फिल्मको पुरस्कार हिन्दी फिल्म 12th फेलले प्राप्त गरेको छ। सर्वोत्कृष्ट हिन्दी फिचर फिल्मको पुरस्कार ज्याकफ्रूट अ कटफ्रूट मिस्ट्रीले प्राप्त गरेको छ। फिल्म जवानका लागि शाहरुख खानलाई सर्वोत्कृष्ट अभिनेताको अवार्ड प्रदान गरिएको छ। रेल मन्त्री अश्विनी वैष्णवले दुई वन्दे भारत स्लीपर ट्रेनहरू चाँडै शुरू गरिने बताउनु भएको छ। पहिलो रेलले सबै जाँच र परीक्षणहरू पार गरिसकेको छ र दोस्रो रेल अर्को महिनाको मध्यसम्ममा तयार हुने सम्भावना रहेको बताउनु भएको छ। उहाँले दीपावली र छठ पर्वमा यात्रीहरूका सुविधाका लागि 12,000 विशेष रेलहरू सञ्चालन गरिने घोषणा गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले यी विशेष रेलहरू 1 अक्टोबरदेखि 15 नोभेम्बरसम्म चल्ने बताउनु भएको छ।
इस साल 12,000 special train का टारगेट दिया, मैं बहुत satisfaction के साथ कहना चाहूंगा 12,000 में से 10,000 train even before peak rush October come, उससे पहले Notify हो जाना।
This year, a target of 12,000 special trains was set. So I would like to say with great satisfaction that out of these 12,000, 10,000 trains have already been notified.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
रक्षा मन्त्री राजनाथ सिंह अनि मोरक्कोका रक्षा मन्त्री अब्दुल लतिफ लुदाईले हिजो मोरक्कोको वर्सिदमा भारतको पहिलो विदेशी रक्षा उत्पादन सुविधाको उद्घाटन गर्नुभयो। श्री राजनाथ सिंहले यसलाई दुई देशहरूबीचको विकसित रणनीतिक साझेदारीमा एक ऐतिहासिक क्षणको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो कि टाटा एडभान्स सिस्टम लिमिटेडद्वारा संचालित यो सुविधाले स्वदेशी रूपमा विकसित चक्कायुक्त बख्तरबन्द सवारी साधनहरू उत्पादन गर्नेछ। सम्झौता अनुसार यी सवारी साधनहरू रोयल मोरक्कन सेनालाई आपूर्ति गरिनेछ, जसको डेलिभरी अर्को महिनादेखि शुरू हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरिका मानिसहरूलाई स्वच्छता ही सेवा अभियानमा सक्रिय रूपमा भाग लिन आह्वान गर्नुभएको छ। श्री मोदीले यसलाई सामूहिक उत्तरदायित्व र राष्ट्रिय गौरवको भावना झल्क्याउने प्रेरणादायक पहलको रूपमा वर्णन गर्नुभएको छ। उहाँले मानिसहरूलाई स्वच्छता उत्सवमा भाग लिन र 25 सेप्टेम्बर बिहिबार बिहान 8 बजे श्रमदान गर्ने आह्वान गर्नुभएको छ। पण्डित दीनदयाल उपाध्यायको जन्म जयन्तीको अवसर पनि यही दिन रहेको छ। विश्व खाद्य भारत 25 देखि 28 सितम्बरसम्म नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुनेछ। यसको उद्देश्य विविध खाद्य प्रशोधन क्षेत्रमा निवेशलाई प्रवर्धन गर्नु र भारतको समृद्ध खाद्य संस्कृतिलाई विश्व सामु प्रस्तुत गर्नु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सेवा र सुशासनको मन्त्रबाट प्रेरित सरकारले निरन्तर परिवर्तन र प्रगतिको दिशामा काम गरिरहेको छ। हाम्रो विशेष श्रृंखला सेवा पर्वमा हामी मोदी सरकारले प्रधानमन्त्री कौशल विकास योजना मार्फत भारतका युवाहरूलाई कसरी सशक्त बनाएको छ भन्ने बारेमा चर्चा गर्नेछौं।
लंबे समय तक सरकारों में स्किल डेवलपमेंट को लेकर न वैसी गंभीरता थी और न ही वैसी दूरदृष्टि थी। इसका बहुत बड़ा नुकसान हमारे नौजवानों को उठाना पड़ा। इंडस्ट्री में डिमांड होने के बावजूद, नौजवानों में टैलेंट होने के बावजूद, स्किल डेवलपमेंट न होने से युवाओं के लिए नौकरी पाना अत्यंत कठिन हो गया था। ये हमारी सरकार है जिसने युवाओं में स्किल डेवलपमेंट की गंभीरता को समझा।
केन्द्रीय कृषि एवं किसान कल्याण राज्य मन्त्री भागीरथ चौधरी हिजो सिक्किम पुग्नु भएको छ। श्री चौधरी उत्तर पूर्वी क्षेत्रमा कृषि सम्बन्धहरूलाई सुदृढ गर्न र विकास पहलहरूलाई प्रवर्धन गर्नका लागि पूर्व उत्तर सम्पर्क कार्यक्रम अन्तर्गत सिक्किमको 3 दिवसीय आधिकारिक भ्रमणमा हुनुहुन्छ। आज राज्यमन्त्री श्री चौधरी एक समीक्षा बैठकमा भाग लिन सोरेङ जानुहुनेछ। 25 तारिक केन्द्रीय राज्यमन्त्री दक्षिण सिक्किमको नामुची जिल्लाको बर्मेक स्थित केन्द्रीय कृषि विश्वविद्यालय बागवानी विभागको नवनिर्मित भवनहरूको उद्घाटन समारोहमा भाग लिनुहुनेछ। पर्यावरण, वन एवं जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले हिजो महाराष्ट्रको पालघर जिल्लाको वाडामा गोवर्धन इको भिलेजमा देशी भोजन माइने रखता है पहलको शुरूआत गर्नुभयो। यस अवसरमा उहाँले विद्युतीय फोहोर ठूलो समस्या बनेको बताउनुभयो। अघिल्लो पीढ़ीको जीएसटी सुधार भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। अब मानिसहरूले जीएसटी सुधारहरूको लाभ उठाउन सक्नेछन्। मौसम विभागले आगामी 2 दिनसम्म पश्चिम बंगाल, ओडिशा र छत्तीसगढ़का केही स्थानहरूमा मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। मौसम विभागले उत्तर पूर्वी राज्यहरू बिहार, झारखण्ड, मध्यप्रदेश, तेलंगाना र विदर्भमा आज अत्याधिक वर्षा हुने सम्भावना पनि व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। कृषि मन्त्री शिवराज सिंह चौहानले उत्तर प्रदेश र गुजरातमा प्रमुख दाल र तिलहरूको खरिदलाई अनुमोदन गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले चलचित्र केवल एक उद्योग मात्र नभएर समाजमा जागरूकता बढाउने र नागरिकहरूलाई अझ संवेदनशील बनाउने शक्तिशाली माध्यम पनि भएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंह अनि मोरक्कोका रक्षा मन्त्री अब्दुल लतिफ लुदाईले हिजो मोरक्कोको वर्षितमा भारतको पहिलो विदेशी रक्षा उत्पादन सुविधाको उद्घाटन गर्नुभयो। विश्व खाद्य भारत 25 देखि 28 सितम्बरसम्म नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुनेछ। अनि मौसम विभागले आगामी 2 दिनसम्म पश्चिम बंगाल, ओडिशा र छत्तीसगढ़का केही स्थानहरूमा मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।